हामी परमेश्वरको वचनद्वारा केही नयाँ कुराहरू सिक्नेछौँ। आज म तपाईँलाई बताउनेछु मेरो प्रियहरू, तपाईँ परमेश्वरमा आइसके पछाडि तपाईँको परिस्थिति पहिलाभन्दा पनि झन बढी के खराब भएको छ। आज हामी धेरै जस्तो विश्वासीहरूको जीवनमा के हुन्छ भन्दा, जब हामी परमेश्वरमा आउँछौँ हाम्रो परिस्थिति पहिलाको भन्दा पनि हामी खराब देखिरहन्छौँ। ओ मेरो परिस्थिति त पहिलाभन्दा पनि झन् बढी खराब भयो, लौ न लौ न लौ न। तर एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको परिस्थिति पहिलाको भन्दा अहिले झन् बढी खराब भएको छ, परमेश्वरमा हुँदा पनि झन् बढी खराब किन भएको होला? दिमागमा सोच आइरहेको छ भने आज म तपाईँलाई बताउँछु रियालिटी के हो। कतिको सोच यस्तो पनि हुन्छ, हामी गइरहेको मण्डलीमा पनि खै के हो के हो, कहिले परमेश्वरको काम भएको पनि देखिया छैन, भएको पनि छैन, क्यार्ने हो। अथवा अरू कोही विश्वासीको जीवनमा काम देखिहालेछ भने पनि त्यसको जीवनमा हुने, मेरो जीवनमा नहुने। पक्कै पनि हाम्रो मण्डलीमा परमेश्वरको अभिषेकै छैन यार, पवित्र आत्मै हुनुहुन्न यार भनेर हामीले मण्डलीलाई दोष दिएर अर्को मण्डली जान्छौँ। त्यहाँ पनि एक महिना त अब सामर्थ्य फिल हुन्छ, आ राका टाका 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 टाका, आ फायर, ओ यस यस यहाँ शक्ति रहेछ। अनि त्यहाँदेखि 3 महिनापछि केही नै हुँदैन, हेत्तेरिका यो मण्डली पनि त्यस्तै रहेछ, उता जानु पऱ्यो अब फेरि अर्को फेरि अर्को फेरि अर्को फेरि अर्को गर्दा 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 त्यो विश्वासी डुलेको डुलै हुन्छ। उसको खराब अवस्था पहिलाभन्दा पनि झन् बढी खराब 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 हुँदै जान्छ। किन थाहा तपाईँहरूलाई? पहिलो कुरा उसले आफ्नो मण्डलीको पास्टरलाई आदर गरेन, किनभने परमेश्वरको काम मण्डलीमा भएको देख्दा देख्दा पनि अब शैतानले उल्लु बनाउँछ तपाईँलाई। परमेश्वरको काम मण्डलीमा भइरहेछ, गर्भ नखुल्नेहरूको गर्भ खोलेर छोरा पाएर मण्डली आउनु छोड्छन् है। अब परमेश्वरको शक्तिशाली काम हुन्छ, बिमारीबाट छुटकारा पाउँछन्, मण्डली आउन छोड्छन्। परमेश्वरले आर्थिकमा ब्लेसिङ दिनुहुन्छ, मण्डली आउन छोड्छन्। काम त देखेको छ परमेश्वरको, तर हामीले सोच्छौँ कतै म मण्डली गलत त छैन। तर रियालिटीमा तपाईँलाई भन्छु, पिता पुत्र पवित्र आत्मा जहाँ चाहिँ त्रिएक परमेश्वरलाई उ गर्ने गर्छौँ, आराधना गर्ने गर्छौँ, त्यो ठाउँमा परमेश्वरको उपस्थिति हुन्छ र परमेश्वरले त्यहाँ काम पनि गर्नुहुन्छ। तपाईँको अवस्था खराब हुनुको कारण के छ त भन्दा रियल भन्नुपर्दा परमेश्वरले तपाईँको जीवनमा केही ठुलो योजना बनाउनु भएको छ वास्तवमा। आमेन। तपाईँ अब परमेश्वरमा बढिरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ, समस्या हल भएको छैन, झन् खराब झन् खराब झन् खराब झन् खराब झन् खराब झन् खराब, फायर प्रेयर सुरु गर्नुभयो, झन् खराब। त्यो हुनुको कारण के छ भन्दा शैतानको राज्यमा तपाईँले केही त्यसको उखाड्दै हुनुहुन्छ यीशुको नाममा। आमेन। त्यही भएर त्यसलाई पोलेर त्यसले चाहिँ विभिन्न किसिमको कुरा। अस्ति हामी यहाँ चर्चमा सङ्गति गर्दै थियौँ, केटाहरू मिलेर मजाले बजाउँछन्, ड्याङ ड्याङ प्र्याक्टिस गरिरहेको छ, आएर यहाँ थर्काइरहेको थियो, ए के हो तिम्रो यस्तो हल्ला गर्ने, हल्ला भयो यो भयो त्यो भयो, विरोध गरिरहेको थियो। विरोध गऱ्यो भनेमा हामी त अब परमेश्वरको सङ्गति गर्ने छोडिदिने, ल अर्को शनिबार कोही पनि नआउने, भेला नहुनु यहाँ भनेर हामीले चाहिँ भन्न सक्थ्यौँ होला, हल्ला भयो भनेर यहाँ यस्तो भइरहेको। तर त भएको कारण किन त? हामी यहाँ यो न्यु रोडको ठाउँमा सेन्टरमा राज्य गरिरहेको छौँ नि त, शैतानलाई चिडिरहेछ पोखरामा। अब न्यु रोड मात्रै होइन, जहाँ पनि पोखराभित्र जहाँ पनि हामी छौँ भने हामीले राज्य गरिरहेछौँ। यहाँ शैतानलाई थाहा यो ठाउँमा चाहिँ परमेश्वरको काम हुन्छ, यो ठाउँमा चाहिँ अभिषेक छ, यो ठाउँमा शैतान हामी जान सक्दैनौँ, यसले हामीलाई पोल्छ, यसले हामीलाई डराउँछ, यहाँ जानुहुन्न भनेर के गर्छ भन्दा उसले चाहिँ विभिन्न किसिमका कुराहरू पठाउने, सतावट पठाउने गर्छ। हामी यहाँ परमेश्वरको आराधना गरिरहेको छौँ, परमेश्वरको महिमा गरिरहेको छौँ, केही हुँदैछ, त्यही भएर शैतानको राज्यमा चाहिँ आगो लागेको भएर त्यो आएको यहाँ, नत्र भने शैतानले चाहिँ पठाउन्न, सतावट आउँदैन। नत्र सतावट किन आइरहेछ? किनभने हामीले केही गर्दैछौँ, हामीले गर्दै गर्दा शैतानको राज्य त्यहाँ नाश हुँदैछ। आमेन। त्यो कारणले शैतान चिडिएको। यो कुरा तपाईँले बुझ्नुपर्छ आफ्नो लाइफमा। मेरो जीवनमा परमेश्वरको काम किन भएन? मैले प्रार्थना नै गरिरहेको छु, उत्तरै पाएन, मैले प्रार्थनाको जवाबै पाएन, किन? किन नपाउनको त? तपाईँले शैतानको राज्यमा केही उखाड्दै हुनुहुन्छ, त्यसलाई चाहिँ त्यो बर्दाश्त भएको छैन, त्यसलाई पोलेको छ त्यो कुराले, त्यही भएर तपाईँलाई आएर सताएको त्यसले। जबसम्म तपाईँले शैतानलाई केही गर्नुहुन्न त्यसले नि केही गर्दैन, छोडिदिन्छ। तपाईँको जीवनमा समस्या आएन अथवा चाहिँ तपाईँको जीवनमा चाहिँ अलिकति परीक्षा आएन, यता त्यता आएन भने बरु चिन्ता लिनुपर्छ, हेत्तेरिका मैले त सबै कुरा राम्रो गरिरहेको छु, मेरो जीवनमा किन यस्तो उल्टो त्यस्तो? किनभने शैतानलाई जब आगो लाउँछ नि, त्यसलाई पोलेर त्यसले खप्न नसकेर तपाईँलाई चाहिँ अझ जस्तै उदाहरण दिन्छु म, सुन्नुहोस्। तपाईँ चाहिँ अब आफ्नो घरमा हुनुहुन्छ अनि तपाईँको छिमेकी तपाईँको घरतिर छन्, तपाईँले आफ्नो घरमा स्पिकर बजाएर मजाले चर्को चर्को बजाएर वरिपरि डिस्टर्ब हुने गरेर ड्याङ ड्याङ बजाउनु भएको छ। वरिपरिका मान्छेलाई दिनदिनै सुन्दा सुन्दा वाक्कै लाग्यो, अनि आएर उनीहरूलाई तपाईँलाई कराउँछन्, किन यति चर्को चर्को स्पिकर बजाएको, हाँ हामीलाई डिस्टर्ब हुन्छ, दिमाग छैन अलिकति भनेर कराइरहेको हुन्छ। हो कि होइन भन्नुहोस् न, के होइन र? किन करायो त उनीहरू आएर? किन भन्दा तपाईँले बजाउनु भयो, उनीहरूको दिमागको दही बन्यो। सुन्दा सुन्दा हेत्तेरी यिनीहरूलाई त मैले जाने हो भनेर आएको। तपाईँले नबजाए उनीहरू आउँथे? भन्नु, तपाईँले नबजाए उनीहरू आउँथे र? आउँथेनन्। तपाईँले बजाउनु भयो, उनीहरू आए। त्यस्तो त शैतानको राज्यमा तपाईँले प्रार्थना गर्नुभयो, शैतानलाई आगो लाग्यो अनि तपाईँ अटिम त चिडिएर आएको येशू नाममा। आमेन। त्यो बुझ्ने हो। ए हाम्रो मण्डलीको पाटा ठिक छैन, यो ठिक छैन, त्यो ठिक छैन, दाँत्न थाल्छ मान्छेले। तर रियालिटीमा तपाईँलाई भन्छु, पास्टरले गर्दा हुने होइन। पास्टर त अलरेडी सहमत, अलरेडी सहमत। बाइबलले भन्छ तिमी दुईजना कुनै कुरामा सहमत र माग्यो भने स्वर्गबाट तिमीले मागेको कुरा पितासँग जे माग्छौ त तिमीलाई दिनेछ भन्छ। परमेश्वर त अलरेडी सहमत भएर चाहिँ अब पास्टर खडा गरिदिनु भयो मण्डलीमा। म त अलरेडी सहमत छु, मसँग अब तपाईँ पनि सहमत हुनु पर्यो क्या। तपाईँको लागि म सहमत भएर त दिनरात प्रार्थनामा खटिरहेको हुन्छु, प्रार्थना प्रार्थना प्रार्थना, ल प्रभु। पास्टर कहिले कति प्रार्थना गर्नुभएको, बापरे। तपाईँ 2 बजी निस्किन्छ भनेको मान्छे 4 बजी निस्किने प्रेयर रुमबाट 2 घन्टा ढिलो हो के रे, यस्तै भयो भनिरहेको हुन्छु। मैले पास्ने आउला पनि टाइम दिन पाइरहेको हुँदिनँ प्रायः। कारण के भन्दा म प्रेयर्समा छु, किनभने मलाई थाहा छ जब म प्रार्थनामा बस्छु शैतानको केही उखडिँदैछ येशूको नाममा। आमेन। त्यही भएर त नि तपाईँ पनि सहमत भएर प्रार्थना गर्दा तपाईँलाई सतावट आउने हो। सतावट आयो भन्दैमा आत्तिने होइन, आत्तिएर ए क्यार्ने अब म मण्डली जान्न, शैतानले खोजेकै त्यही हो। म अब यो मण्डली जान्न, यो मण्डलीमा अभिषेक भन्ने मात्रै रहेछ, के को अभिषेक? उल्टै यहाँ मेरो जीवनमा यो भयो, मेरो जीवनमा त्यो भयो। फलानाले भन्छ मेरो जीवनमा यस्तो गवाई भएको थियो नि त, तिम्रो जीवनमा भयो होला, मेरो जीवनमा भएन, म जान्न। तपाईँको हृदयमा छ नै त्यस्तो। तपाईँ आशिषको पछि भागिरहनु। मैले तपाईँलाई भने नि गयो हप्ता, प्रेमको हृदय हुन पर्यो। जब तपाईँमा प्रेम हुन्छ नि, तपाईँको ब्लेसिङ बल्ल खुल्ने हो क्या। तपाईँले भक्ति गरेर काम छैन, मैले भने नि। भक्ति गर्ने व्यक्तिले के गर्छ अरे, बिहान उठेर ओ प्रभु म तपाईँलाई धन्यवाद धन्यवाद हे धन्यवाद हालेलुया, सकियो। गयो काममा दिनभरि आ के के गरे के के गरे के के गरे थाहा छैन। बिहान उठेर आराधनाको गीत हुन्छ, प्रभु तपाईँ बाहेक कोही छैन, मेरो कोही छैन। घरमा बुढी हुँदा हुँदा बाहिर गएर ए के छ, हेलो हाई, यसो नम्बर दिन मिल्छ हजुर। बिहान गाइरहेछ तपाईँ बाहेक कोही छैन। यो के हो त है? भन्न खोजेको हामी आफै सिरियस छैनौँ। भक्तिको जीवन बिताए सक्यो दिनभरि उसलाई मतलबै उन्न के गरेको छ, बाटा हिँड्दा केटीलाई जिस्काएको कि है, बाटा हिँड्दा केटा ल बोलाएको है, गीत गाइरहेको हुन्छ अझ, देखा है पहली बार है, त्यस्तो क्या भन्न खोजेको। भक्ति गयो भने त्यस्तो हुन्छ। अनि बेलुका आयो, प्रभु म तपाईँसँग क्षमा माग्छु, क्षमा क्षमा क्षमा, मैले गल्ती गरेँ हो, भुलदेखि गर्दिनँ। अनि भोलि त्योभन्दा राम्रो केटी आउँछ, अनि फेरि त्यही अलिकति राम्रो गीत के छ यार, अनि खोजिरहेको हुन्छ युट्युबतिर, हेर सर्च गरेर राम्रो गीत गाउनु पऱ्यो भनेर केटीको लागि। त्यस्तो कि मैले भन्न खोजेको कुरा त्यो भनेको भक्ति हो। तर जब तपाईँले परमेश्वरलाई हृदयदेखि प्रेम गर्नुहुन्छ नि, तपाईँ बिहान उठेर प्रार्थना गर्ने, परमेश्वरलाई महिमा गर्ने गर्नुभयो, दिनभरि पनि प्रभुकै उपस्थितिमा हुनुहुन्छ। कोही केटी आएर तपाईँलाई ए के छ, तपाईँको नम्बर दिन मिल्छ, गाना लगाइदिनु, मेरो घरमा बुढी छ भन्नुहुन्छ। हो त। मलाई पहिले एकजनाले तपाईँ त कति राम्रो बोल्नुहुन्छ, तपाईँको भोइस कति राम्रो हो यार, तपाईँ यस्तो राम्रो मान्छे, तपाईँ एक्लै हो भन्नुहोस् न प्लिज, मलाई भन्नु न, तपाईँ एक्लै हो? अरे क्या एक्लै, मेरो बुढी छ, ब्राभो भनेर छोडिदियो, नजिक नआऊ फेरि। आमेन। त्यो हुनु पऱ्यो क्या, त्यो भयो भने बल्ल प्रभुले काम गर्नुहुन्छ नि त। भन्नु खोजेको हामी आफै सिरियस छैनौँ प्रभुको लागि। कहिले के कहिले के। म तपाईँलाई भनौँ, कहिले पनि पास्टरको दोष हुँदैन मण्डलीमा। अभिषेक भएन, अभिषेक किन हुँदैन? परमेश्वरले चुनेको जन हो। सुन्नुहोस्, शमूएललाई कसले चुन्यो? परमेश्वरले चुन्नुभयो।
हो कि होइन भन्नुहोस् त? के होइन र? तपाईँले पहिलो शमूएल पढ्नुभयो भने त्यहाँनिर शमूएलको पुस्तकमा तपाईँले हेर्नुभयो भने राजा अभिषेक कसले गर्यो? शमूएलले नै गरे साउललाई। गरे कि गरेनन्? दाउदलाई पनि राजा अभिषेक कसले गर्यो? शमूएलले नै गरे। जब अभिषेक भयो शैतानलाई क्लियरली थाहा थियो दाउदले चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्छ भनेर दाउदको जीवनमा यति सतावट पठाए, यति सतावट। अब शमूएलको दोष हो? शमूएल व्यभिचार गर्दै हिँड्थे? शमूएल पाप गर्दै हिँड्थे र? गर्दैनन्। शमूएल आफ्नो ठाउँमा ठिक थिए, तर दाउदको जीवनमा सतावट किन आयो भन्दा दाउदलाई परमेश्वरले इजरायलको राजा बनाउन खोज्दै हुनुहुन्थ्यो येशूको नाममा। आमेन। यो बुझ्ने। अब साउललाई पनि समस्या आएको छ, दाउदलाई पनि समस्या आएको छ। दाउदलाई समस्या किन आयो भन्दा ऊ पवित्रतामा थियो, परमेश्वरको वचन अनुसार थियो, परमेश्वरले उसलाई इजरायलको राजा सोचिसक्नु भएको थियो, त्यो कारणले समस्या आयो। तर साउलको जीवनमा किन आयो भन्दा उसले पाप गरेर आएको। तपाईँको जीवनमा बाधा आउने, समस्या आउने, दुःख कष्ट आउने नि दुईटा कुराले। पहिलो कुरा तपाईँको पापले, दोस्रो कुरा तपाईँको उन्नतिले। आमेन। जब तपाईँको उन्नति हुन लाग्छ नि शैतानले सतावट बढाउँछ। अब हेर्नु न, सबैले भन्नु त, शैतान त एक नम्बरको पागल होस्, त पागलै होस्, त मूर्ख होस्। किन भन्नु न शैतान पागल मूर्ख? अब शैतानलाई क्लियरली यो कुरा चाहिँ थाहा थिएन क्या, मैले दाउदको जीवनमा सतावट पठाएँ भने त्यो सतावटले गर्दा दाउद झन् माथि जान्छ भनेर। शैतानले दाउदलाई सताएको सताई सताएको सताई सताएको सताई गर्नको कारणले नै त्यही एउटा कारण थियो, दाउद चाहिँ राजा भयो कि वास्तवमा सतावट नआइकन बनेनन्। अयुबको जीवनमा जति थियो नि, पहिला हजारवटा ऊँट, हजारवटा के अरे भेडाहरू, 10,000वटा भेडाहरू त्यसरी थियो होलान्। तर पछि जब अयुबको जीवनमा सतावट आयो नि, सतावट आइसके पछाडि अयुबको जे पनि थियो नि डबल भइदियो येशूको नाममा। आमेन। ल हेर्नु, शैतानले चाहिँ भएको पनि नाश गर्छ यसलाई। के गर्यो? अयुबको जीवन राम्रै थियो, भएको पनि गरेर नाश गर्यो। धर्मी जीवन जिउँदा जिउँदा भएको पनि जिरो लेभल बढाइदियो। तर अयुब डराएनन्, परमेश्वरमा रहिरहे, पवित्रतामा उभिरहे। येशूको नाममा मेरो जीवनमा आशिष किन आउँदैन भने लास्टमा जति पनि थियो त्यसको डबल ब्लेसिङ अयुबको जीवनमा आयो। आमेन। त्यो हो क्या। तपाईँको परिस्थिति झन् बढी खराब हुँदैछ भने नि पहिला जति थियो त्यसको पनि 100 गुणा बढी आउनको लागि येशूको नाम। आमेन। त्यो विश्वास गर्ने हो हामीले। ए म अब यो मण्डली जान्न, मेरो छोराको काम बनेन, मेरो छोरीको काम बनेन, मेरो यो काम बनेन, मेरो त्यो काम बनेन। परमेश्वरले एउटा चिन्ह दिनुहुन्छ, हरेकलाई केही न केही एउटा चिन्ह दिनुहुन्छ, म छु भनेर। सबैको जीवन हामी हेऱ्यौँ, जसको जीवन हामी यहाँ यता गङ्गाको मम्मीतिर हेऱ्यौँ भने उहाँ पनि पहिला आउने बित्तिकै चर्चमा प्याट खोकी 6 महिना 7 महिना खोक्या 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 निकै नभएर हैरान, चर्चमा पाइला खोकी चुहाट। आमेन। एकजना विशेषले लगभग 10-12 लाखको ऋण जस्तै थियो। ओहो क्यार्ने हो प्रभु, क्यार्ने हो, क्यार्ने हो, क्यार्ने हो। चर्चमा आयो ठोवाको 10-12 लाख तिर्नै नपर्ने स्वाट्ट मामला सल्भ भइदियो। आमेन।
जय मसीह। मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर। अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
अब मैले भन्न खोजेको कुरा, परमेश्वरले चिन्ह त दिनुभयो, तर लास्टमा के अरे मेरो भाग्य गुरु। अनि परमेश्वरले कसरी काम गर्नुहुन्छ? हामी आफै मूर्ख भएर हुन्छौँ क्या। तपाईँको जीवनमा सतावट अलिअलि नआउनु त चान्सै छैन क्या। जब तपाईँ सुरुमा प्रभुमा आउनुहुन्छ, म पनि प्रभुमा आउँदा मेरो जीवनमा पनि सतावट थियो, मेरो जीवनमा पनि परीक्षा थियो, मेरो जीवनमा पनि हरेक कुरा हाम्रो यहाँ मण्डली विश्वासी हरेकले देख्नु भएको छ। म पास्टर भइसके पछाडि पनि मेरो जीवनमा कति परीक्षा र कति सतावट आयो, हो कि होइन भन्नुहोस् त? आएको थिएन मेरो जीवनमा समस्या? मेरो जीवनमा के सतावट आएन र? हो कि होइन? हो कि होइन? हो कि होइन? त्यही त। तर त्यो परीक्षा जरैदेखि सकियो येशूको नाममा, आमेन। सकियो, अब कटनी गर्ने काम मात्रै येशूको नाममा, आमेन। परमेश्वरले किन जान्ने देखाउनु भन्दा परमेश्वरले यो साबित गर्दै हुनुहुन्थ्यो कि पास्टर भएर पनि केही समय आउँछ सतावट भने तिमीहरू त विश्वासी हौ, तिमीहरूको जीवनमा पनि आउँछ, तर धैर्य राख्यो भने तिमीहरूको जीवनमा म राख्नलाई पनि ठाउँ नगरेर आशिष वर्षाउनेछ येशूको नाममा, आमेन। तपाईँ विजयको लाइफमा जिउनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनमा पहिलाभन्दा डबल ब्लेसिङ आउनेछ येशूको नाममा, आमेन। हालेलुया, हालेलुया। सिरियसनेस चाहियो त्यही भएर परमेश्वरको राज्यमा। ए मेरो जीवनमा भएन, शमूएलको दोष थोरै थियो दाउदको जीवनमा सतावट आउनु, परमेश्वरको योजना थियो, त्यही कारणले त्यस्तो भएको। शमूएलको दोष थोरै थियो साउललाई सतावट आउनु, साउल आफ्नै गल्तीले खस्या हो। यो कुरा हामीले बुझ्नुपर्छ मेरो प्रियहरू। हामी कति मैले अस्ति विचार गर्दै थिएँ, हाम्रो चर्चमा कतिजना विश्वासी आउनुभयो, कतिजना विश्वासी जानुभयो, सबै मैले विचार गर्दै थिएँ। अनि मैले परमेश्वरलाई भने, प्रभु जतिजना विश्वासी आएर जानुभयो नि 100 गुणा कटनी हुनुपर्छ येशूको नाममा, आमेन। निराश भएर ए भएन यो त फलानु ढिस्कानु त नाटक गर्ने काम मेरो छैन, त्यस्तो बानी छैन। आऊ ठिक छ, स्वागत छ, गयो ठिक छ, क्या त। परमेश्वरले मलाई जति दिनुहुन्छ त्यसमा म खुसी हुन सक्नुपर्छ। यदि म त्यसमा खुसी भयो भने नि परमेश्वरले मलाई त्यसको त कयौँ गुणा कयौँ गुणा कटनी हुन्छ क्या। हेर्न पास्टरको मैले सुनेको थिएँ, परमेश्वरमा प्रार्थना गर्दा गर्दा अगाडि बढ्दा 3-4 वर्षमा 500 जना पुगेछन् विश्वासी। कतिजना पुगेछन् अरे? 500 जना। ए प्रभु 500 जना, ल धन्यवाद मेरो पिता भन्दै अगाडि बढ्दा फेरि घटेर जम्मै 50 जना भएछ। कति भयो अरे? 50 जना। अब पास्टरको दोष थियो र थिएन? प्रार्थनामा गोटाको गोटै लाखको लागि प्रार्थना गरेको गरे गरेको गरे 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 प्रभु, तर निराश हुनु भएन 50 जना भयो भनेर प्रार्थना गरेको गरे गरे गरे। आज उहाँको मण्डली हेर्नुपर्छ, परमेश्वरले हजारौँमा थपिसक्नु भएको छ, आमेन। अहिलेभन्दा लगभग 3-4 वर्ष अगाडि म यसो मण्डलीमा जाँदा 4-5 हजार जना थियो, हेर्नुहोस्। भन्न खोजेको स्वर्ग कुन बेला कसरी खोलिन्छ नि थाहा हुँदैन क्या। त्यही भएर हामी चाहिँ परमेश्वरमा इमान्दार भएर हाम्रो काम के हो त्यो हामीले गरिरहनुपर्छ। निराश हुने, ए भएन भन्ने, फलाना गएर म फलाना मण्डलीमा जान्छु, ढिस्काना मण्डलीमा जान्छु। पहिलो कुरा तपाईँले आफ्नै मण्डलीको पास्टरलाई धोका दिनुभयो, जब कि परमेश्वरको काम भइरहेको थियो, हुँदा हुँदा आफ्नै मण्डलीको पास्टरलाई धोका दिनुभयो। तपाईँ एउटा धोकेबाज हो, तपाईँले पाप गरिसक्नु भएको छ, अनि अब त झन् एक्सपेक्टै नगरे हुन्छ तपाईँको जीवनमा। अनि निस्केर फेरि चुप लाएर बसेपछि निस्केपछि त्यो मण्डलीमा पहिलामा जाँदा त यस्तो भन्यो, यो भन्यो, के के नै हुन्छ भनेको केही पनि भएन, झन् बढी पाप गर्दै हुनुहुन्छ। थाहै छैन के बोल्ने हो। अनि समस्या नथपेर के हुन्छ त, झन् बढ्छ। कारण किन भन्दा पाप गरिरहेछौ, पवित्रतामा छु जस्तो लाग्छ नि तपाईँलाई, पापमा जीवन गइरहेछ। परमेश्वरले कसरी काम गर्नुहुन्छ? मण्डली, अब यहाँ मैले भने नि अघि, दोष कसको होइन? शमूएलको दोष होइन। दाउद आफै अब उनको जीवनमा समस्या आएको त उचाइमा जानलाई हो। शमूएल त राम्रै कुरा सिकाइरहेको थिए, दाउदले फलो गरिरहेको थियो, र पनि समस्या, र पनि समस्या, र पनि समस्या। अब अभिषेकै शमूएलले गरे हो, र पनि समस्या, र पनि समस्या, र पनि समस्या। तर चुपो लाएर अगाडि बढ्नको कारणले, परमेश्वरको महिमा गरि नै रहनको कारणले के भयो? दाउदलाई त्यही ठाउँमा परमेश्वरले इजरायलको राजा बनाइदिनु भयो येशूको नाममा, आमेन। त्यो हो नि त। अब युसुफको जीवनमा पनि समस्या आयो, युसुफको जीवनमा समस्या आयो, तर परमेश्वरले युसुफलाई एउटा स्थानमा खडा गर्नुभयो पछि गएर। सबैको जीवनमा आउँछ, नहुने कसैलाई पनि होइन, केही न केही, केही न केही, केही न केही भयो, नहुने होइन, हुन्छ, तर भयो भन्दैमा आत्तिन चाहिँ भएन। हो, कतिपल्ट कतिजनाको 1 वर्षसम्म हुन्न अरे काम, 2 वर्षसम्म हुन्न अरे। तपाईँलाई लाग्छ म 2 वर्ष फाल्तु भए, जब गर्न पाएको भए 20,000को दरले 2 वर्षमा मैले चाहिँ 2,40,000 कमाइसक्थेँ, 1 वर्षमा मैले चाहिँ 2,40,000 कमाइसक्थेँ, 2 वर्षमा मेरो 4,80,000 हुन्थ्यो। तपाईँको सोच त्यस्तो हुन्छ। तर यो नसोचिकन तपाईँले ठिक छ परमेश्वर तपाईँले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ। बाइबलले भन्छ परमप्रभुको पछि यिनीहरूलाई उत्तम कुराको अभाव हुँदैन, मलाई पनि उत्तम कुराको अभाव हुने छैन भनेर जब तपाईँ अडिनुहुन्छ नि, तेस्रो वर्ष परमेश्वरले यस्तो बाटो खोल्नुहुन्छ, यस्तो बाटो खोल्नुहुन्छ। तपाईँले सोच्नुभयो 2 वर्षमा मैले 4,80,000 कमाउँथेँ, महिनामा 5 लाख कमाउने बनाउनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको जीवनमा उत्तम कुराको अभाव हुने छैन येशू मसीहको सामर्थ्य नाममा। तपाईँ चट्टानमाथि खडा हुनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा, आमेन। स्वर्गको राज्य तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले समस्या देखेर आत्तिने होइन क्या।
झन् बढी खराब भयो। क्यार्ने हो? तपाईँको झन् बढी समस्या खराब हुनुको सङ्केत हो यो। ग्रिन सिग्नल बोल्दैछ, तपाईँलाई रेड सिग्नल बोलेको देख्नुभयो तपाईँले। ग्रिन सिग्नल बोलेको देख्नुहोस् क्या। तपाईँ परमेश्वरमा आएपछि एउटा दाउरा हुनुहुन्थ्यो होला। सुन्नुहोस् है, एउटा स्टोरी छ, म तपाईँलाई भन्छु। 18 अध्याय तपाईँ पहिलो राजा 18 अध्याय पढ्नुभयो भने त्यहाँनिर एलियाले के भन्छन् भन्दा, बालका देवताहरूको 450 जना अगमवक्ता छन्, ल्याऊ म पनि आउँछु, अनि त्यहाँनिर चाहिँ के अरे जलाएर हेरौँ, त्यो अब प्रार्थना गरौँ, जुन परमेश्वरले त्यो वेदीलाई जलाइदिनुहुन्छ, आगोद्वारा जवाब दिनुहुन्छ, त्यही नै परमेश्वर सत्य हो। ल ल ल ल ल सब जान्छन्। बाल देवता पुरा ड्याङ ड्याङ ठटाएर त्यहाँनिर दाउरा बालेर वेदीमा उ गरेर, दाउरा नबालिकन दाउरा राखेर वेदीमा त्यहाँनिर साँडेहरू उ गरेर मजाले नाचिरहेछन् दिनभरि, आफैलाई चोटै चोट पुऱ्याउँछन्, तर पनि उत्तर आउँदैन। एलियाले भन्छन्, ए बाल देवता सुत्यो होला यार, कराओ कराओ, कतै घुम्न गयो कि, कराओ कराओ। तर बेलुकासम्म कुनै जवाब आउँदैन, उनीहरू हार खान्छन्। अनि एलियाको पालो हुन्छ। एलियाले के गर्छन्, दाउरा राख्छन् नि, त दाउरा त खाडलमा जा पानी भरेर लिएर आऊ भन्छन् र पानी भरेर लिएर आएर त्यो दाउरालाई यस्तो तरिकाले भिजाइदिन्छन् कि दाउरा त्यहाँनिर डुब्छ। भिज्ने मात्रै होइन, दाउरा डुब्छ। अब भिजेको दाउरालाई बोल्न गाह्रो हुन्छ, डुबेको दाउरा बोल्छ? बोल्छ डुबेको दाउरा बोल्छ र? बोल्दैन। सुन्नुहोस्, आज तपाईँको परिस्थिति पनि त्यस्तै भयो होला। तपाईँ एउटा दाउरा बोल्ने दाउरा हुनुहुन्थ्यो होला, तर आज तपाईँलाई पानीमा डुबाइदिएर बोल्नै नबोल्ने त्यस्तो बनाइदियो होला। म तपाईँलाई भन्न चाहन्छु, चिन्ता नलिनुहोस्। त्यो भन्न खोजेको तपाईँको परिस्थिति पहिले कस्तो थियो, अहिले झन् बढी खराब भयो होला। एउटा सधैँ दाउरा पानीमा हाल्छ डुब्दैन, के अरे डुबेपछि बोल्दैन, त्यस्तो अवस्था तपाईँको बनायो होला। एउटा दाउरा हुनुहुन्थ्यो, तपाईँ डुब्नुभयो पानीमा, तपाईँ नबोल्ने अवस्था हुनुभयो। तर चिन्ता नलिनुहोस् मेरो प्रियहरू, जब तपाईँ परमेश्वरमा अडिरहनुहुन्छ, जब परमेश्वरमा तपाईँ उभिरहनुहुन्छ, के हुन्छ थाहा तपाईँको लागि? एलियाले प्रार्थना त स्वर्गबाट आगो झरेर के भयो थाहा? डुबेको दाउरा पनि बोलेर त्यहाँनिर भस्म पार्ने काम गर्यो क्या। आमेन। आज तपाईँ नर्मल दाउराबाट तपाईँ चाहिँ डुबेको दाउरा बन्नुभयो होला, तर म तपाईँलाई भन्दैछु स्वर्गबाट आगो झरेर तपाईँ बल्ने दाउरा बन्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आगो बल्नेछ, आगो येशूको नाममा जलाउनुहुनेछ शैतानलाई येशूको नाममा। हालेलुया, हालेलुया। शैतान हारेको हो क्या, त्यसले कहिले पनि तपाईँलाई जित्न सक्दैन। त्यसले सोच्यो होला यो दाउरालाई म पानीमा डुबाइदिन्छु, डुबाउन दिनुहोस्। जब आगो झर्छ नि स्वर्गबाट, डुबेको दाउरोलाई त्यो पानीलाई पनि भस्म बनाएर खाल्टै सुक्ने प्रकारले परमेश्वरले आगो झार्नुहुन्छ येशूको नाममा। आमेन, हालेलुया। त्यो कारणले चिन्ता लिने होइन क्या, डराउने होइन। जीवित येशू हामीसँग हुनुहुन्छ, हामी किन डराउने? तर हामी डराइरहन्छ, ए भएन भएन। कुवाक्य मुखबाट ननिकाल्नुहोस्। तपाईँको परिस्थिति कस्तो छ परमेश्वर जान्नुहुन्छ। उहाँले निकाल्न 100% हो, डाउटै छैन त्यसमा। किन फकटा टेन्सन लिएर आफ्नो दिमागको दही बनाउनुहुन्छ भन्छु क्या। बाइबलले के भन्छ, पहिला उहाँको राज्य उहाँको धार्मिकताको खोजी गर। केटी खोज्दै ठिकै छ, केटा खोज्दै ठिकै छ, परमेश्वरको राज्य खोजी छैन है। बेलुका रौसी कहाँ पाइन्छ, रौसी खोज्दै ठिकै छ, परमेश्वरको राज्य खोजी गर्नुहोस् न, परमेश्वरको धार्मिकता खोजी गर्नुहोस् न। त्यो व्यक्ति जसले परमेश्वरलाई प्रेम गर्दैन नि त्यसले कहिले पनि परमेश्वरको राज्य र धार्मिकता खोजी गरेर हुँदैन। तपाईँको अवस्था खराब हुँदा तपाईँ निराश हुनुहुन्न कहिले पनि। तपाईँलाई थाहा मेरो अवस्था खराब हुँदा एकचोटि तपाईँलाई थाहा छँदैछ, पास्ने आमालाई बिमारी भएर हामी हस्पिटल राखेको थियौँ, एडमिट गरेको थियौँ। शनिबार यहाँ हामी जुट्न सकेनन् तिनी, एकदमै गाह्रो, ननस्टप भमिटिङ, एक दिनमा 15-50 चोटि भमिटिङ, कति गाह्रो भयो होला। डक्टरले हेऱ्यो, पत्थरी बडा बडा पत्थर देख्यो, पत्थरी फाल्नुपर्छ, किडनीमा छ, यता छ उता छ, यो पत्थरले होला। लगभग 7 दिनसम्म नन भमिटिङ। अनि हामीले हस्पिटलमा एडमिट गरेर राखेको थियौँ। शनिबारको दिन थियो त्यो। अनि मलाई रुन मन पनि लागेको थियो अलिकति, मेरो आँखाबाट आँसु झऱ्यो, नझरेको होइन, किनभने व्याकुल हुन्छ त। येशू क्रिस्ट पनि के गर्नुभयो, लाजरस मर्दा आँखाबाट आँसु झऱ्यो। अब बुढी हो, मुटुको टुक्रा हो, माया त लाउँछ, हो कि होइन? अनि आँखाबाट आँसु झऱ्यो। तर परमेश्वरले भन्नुभयो, दिलीप चिन्ता किन लिन्छस्, तेरो लागि 2000 वर्ष अगाडि मैले मूल्य चुकाएको छु, थाहा तँलाई? यो लडाइँ अब तेरो होइन, यो लडाइँ मेरो भन् मेरो।
ठ्याक्क 2 इतिहास 20:15 मलाई अगाडि आयो क्या, यो लडाइँ तिम्रो होइन तर यो लडाइँ परमप्रभुको र परमप्रभुले लड्नुहुनेछ भनेर। आमेन। अनि त्यो जब पद आयो त्यसपछि यहाँ मण्डलीमा आराधना गर्दा म त रमाई रमाई खुसी भयो, शैतानको शिरलाई कुल्ची कुल्ची यो लडाइँ मेरो होइन परमप्रभुको भनेको। त्यो दिन बिहान अपरेसन भनेको डक्टरले 2 बजे अपरेसन क्यान्सल भयो येशूको नाममा। आमेन। तिनटै पत्थरी बिना दबाई परमेश्वरले धुवाँ उडाइदिनु भयो येशूको नाममा। आज तपाईँको समस्या धुवाएर जाँदैछ येशू मसीहको सामर्थ्य नाममा। यरीहोको पर्खाल खस्दै खस्दैछ येशूको नाममा। तपाईँको जीवनमा उन्नति आउन थालिसक्यो येशूको नाममा। हालेलुया, हालेलुया। परमेश्वरले हल गर्नुहुन्छ क्या। लास्टमा के भयो? पत्थरीको दबाई खान नि परेन, अझ गरी चेक गरेको गायब पत्थरी एउटा पनि छैन। पत्थरी छैन त, अपरेसन नि गरे होइन, दबाई नि लगाए होइन, पानी दिनमा 5 लिटर खानुपर्छ, के को पानीले आधा लिटर पनि खान्थिनन्, तर परमेश्वरले धुवाँ बनाइदिनु भयो। आमेन। फेरि तपाईँले फेरि पानी नखाने हुँदो रहेछ भने पानी नखानु होला, दिनमा 2 लिटर खानुपर्छ पानी। आफ्नो शरीरलाई डाइट पनि फलो गर्नुपर्ने भन्ने नि अघि, पानी त लिने। तर मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरमा त सामर्थ्य छ क्या, परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। तपाईँले योशूको पुस्तकमा पढ्नुभयो भने 10 अध्यायको 13 पदमा त्यहाँनिर लडाइँ गर्नलाई आए यहोशूको विरोधमा, के भयो थाहा तपाईँलाई? सूर्य आन्ठाबाट हल्लिएन, सूर्य चन्द्रमा दिनभरि लडाइँ भएको भए भएको भए सूर्य त्यहीँ अडिरह्यो भन्छ बाइबलले। सूर्य अस्ताउन हतार गरेन। कारण के भन्छ? परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। त्यो विश्वासमा अडिनुहोस् मेरो प्रियहरू। आज समस्या देखेर आफैलाई चाहिँ जिरो लेभलमा नजानुहोस्। बाइबलले भन्छ धन्य हो त्यो मानिस जो आपद विपदमा स्थिर बस्छ, किनभने जाँचको समयपछि परमेश्वरले त्यसलाई जीवनको त्यो मुकुट दिनुहुन्छ जो उहाँलाई प्रेम गर्नेलाई दिने प्रतिज्ञा गर्नुभएको छ भन्छ क्या। आमेन। जीवनको मुकुट त्यसै थोडी आउँछ, त्यसै आउँछ र आउँदैन नि। जीवनको मुकुट पाउन गाह्रो छ। परमेश्वरले तपाईँको फ्युचर अलरेडी तय गरिदिनु भएको छ, रेडी छ फ्युचर। तर हामीले त फ्युचरलाई आफैले बर्बाद बनाउँछौँ। ए मण्डली गएर के भएर 7 हप्ता गए, 7 हप्ता मण्डली गए, 1 वर्ष मण्डली गए, अब जान्न न हो, तिम्रै घाटा हो। जो आउँदैन उसलाई घाटा हो। परमेश्वरको राज्य के हल्लिन्छ र तपाईँ एक हप्ता मण्डली नआएर हल्लिन्न। वर्सिप टिम पहिला हाम्रो हुनुहुन्थ्यो, बेस्टै थियो। वर्सिप टिमले छोडे, रोक्यो वर्सिप भयो नि त, व्यवस्था आइहाल्यो। त्यही हप्ता परमेश्वरले व्यवस्था गरिदिइहाल्नु भयो। भन्न खोजेको तपाईँले आफ्नो माइन्डमा जे पाए त्यही कुरो सोचेर जीवन बर्बादीतिर नलानुहोस्। तपाईँलाई परमेश्वरले जसरी प्रेम गरेर आफ्नो पुत्र दिनुभयो, तपाईँले पनि साबित गर्नुहोस्, परमेश्वर म पनि तपाईँलाई प्रेम गर्छु भने समस्या पहिलाभन्दा झन् बढी खराब भयो। या अब अयुब सधैँ थिए, बलि पनि गरिरहन्थ्यो, हरेक मेरो छोराले कता पाप गरिरहन् कि भन्दै बलि चढाउँदै भन्दै बलि चढाउँदै भन्दै बलि चढाउँदै के भयो? परिस्थिति झन् खराब भयो, पहिला त झन् खराब। कस्तो भयो परिस्थिति? जिरो लेभलमा झरे। धनी मान्छे सब ओट गाई बारेर सबजना नकर ताकर सबै गए, रोडमा भिख माग्ने अवस्था भयो। त्यही माथि शरीरभरि खटिरा खटिरा आएर घैँटो फुटालेर त घैँटोको त के अरे भाँडोले घैँटो फुटालेर कनाउँदै बस्दै माटोको भाँडोले। आज त्यस्तो परिस्थिति तपाईँको त भएको छैन नि त। एउटै कोठा किन नहोस् तपाईँ बस्नु त भएको छ नि त। रडा तपाईँलाई परमेश्वरले सुत्ने त बनाउनु भएको छैन नि त। परमेश्वरले तपाईँलाई त्यो दिनुहुन्छ। मैले भने नि पहिला हामी चर्चमा जाने बेला अब हामी कहाँ बेस्ट लाइफ थियो मेरो, बेस्ट लाइफलाई छोडेर परमेश्वरको पछि हिँडेर झन् लाइफै बेकार भएको थियो। तर लाइफ बेकार सोचिएन। अब आनन्दताले ऊ मान्छे, मैले भनिहालेँ नि, अब जतिजना क्रुसडमा जानुभएको थियो लमजुङमा, उहाँहरूले देख्नुभयो ओहो पास्टरबाले त भन्नुहुन्थ्यो आफ्नो गवाईमा हो र हो र भने जस्तो लाउँथ्यो, तर आज यो मण्डलीलाई देखेपछि हामीलाई बल्ल फिल भयो हो रहेछ। अब त्यो त टोयलेट पनि बनिसकेको थियो, किचन पनि बनिसकेको थियो। अहिले हामी क्रुसडमा जाँदा त्यहाँ क्रुसड गऱ्यो हामीले, तर त्यहाँ हामी पहिला हुँदाखेरि त्यस्तो थिएन, अर्कै थियो मण्डली। पानी आउँदैन, खुल्लामा जिन्दगी ननकाउनु चाहिँ खुल्लामा नआउनु पर्ने, पानी आ काका टाढा टाढा लिन जानु भने घरमै धारा आउँथ्यो यहाँ। ल हेर्नुहोस्, त्यो किन भन्दा ममा एउटा घमण्ड थियो परमेश्वरले तोड्नलाई हो। मलाई परमेश्वरले गरिबीको जीवन जिउनलाई पठाउनु भएको त्यहाँ, ताकि म भोलि म जब हुने खाने हुन्छु म गरिबलाई हेर्न सकौँ भनेर। आमेन। हरेकको दुःख बुझ्न सकौँ भनेर परमेश्वरले मलाई त दुःखमा भएर जान दिनुभयो। मेरो परिस्थिति पहिलाभन्दा झन् बढी खराब भयो, तर आज हेर्ने हो भने मेरो परिस्थिति मेरो फ्यामिलीमा मेरो खानदानमा सबैभन्दा बेस्ट परमेश्वरले बनाइदिनु भएको छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँको पोजिसन बदलिँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको खानदानमा नआएको ब्लेसिङ तपाईँको लाइफबाट सुरु हुनेछ आज येशूको नाममा। तपाईँ नै पहिलो व्यक्ति बन्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को आशी तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो भएर निराश हुने होइन। परिस्थिति खराब हुन्छ हुन दिनुहोस्, अडिनुहोस् परमेश्वरको वचनमा, इमान्दार भएर बढिरहनुहोस्। याकुबको पनि परिस्थिति खराब भएको थियो। लाबानले ज्याला बदलेको बदले बदलेको बदलै, तर तपाईँले हेर्नुभयो भने याकुब पछि गएर धेरै गाई बाख्रा भेडा सबै भएर धनी भए। कारण याकुबको इमान्दारिता। आमेन। अयुब पनि त्यस्तै सतावट सतावट आयो, भिखारी भए, रोडमा माग्नुपर्ने अवस्था। अब बुढीले भने ए कति परमेश्वर परमेश्वर, तेरा परमेश्वर, के का परमेश्वर, आफूलाई शराब अनि मोर, परमेश्वरलाई शराब र मोर। तिनले भने ए मूर्ख आयो यस्तो कुराहरू छौ, परमेश्वरले दिएको सुख चाहिँ लिने दुःख चाहिँ नलिने, परमेश्वर महान हुनुहुन्छ भनेर परमेश्वरलाई उचाल्यो अयुबले। आमेन। जब उचाले नि, तब परमेश्वरको महिमा गरे, जब प्रशंसा गरे, के भयो त्यहाँ? समय लाग्यो, तुरन्त समस्या हल भएन। परमप्रभुको प्रशंसा होस्, समस्या हल भएन। तपाईँ त्यस्तै गर्नुहुन्छ आज। पास्टरले सिकाउनु भएको थियो, मैले सिकाएर परमेश्वरको प्रशंसा होस्, एक दिन प्रशंसा, दुई दिन प्रशंसा, एक महिना प्रशंसा, 3 महिना प्रशंसा, क्या क्या प्रशंसा अब है? पास्टरले त समस्या झन् बढी खराब भयो भने परमेश्वरलाई धन्यवाद दिनुहोस्, उचाल्नु, तपाईँको समस्या बदलिन्छ भन्नुहोस्, बदलिन्छ भन्नु, त्यो क्या क्या बदलिने, जताको तस्तै छ, झन् खराब भयो, अगाडि परमेश्वर झन् चस्स भनेर ब्याक हुनुहुन्छ। फुस्काउनु हो ब्लेसिङलाई। अब टाइम थियो ब्लेसिङ आउने, फुत्कियो। कैयौँ वर्ष, लगभग 13, 14, 15 वर्ष, कति वर्षसम्म अयुबले समस्यालाई झेलिराख्न पर्यो। आज हामी के हुन्छ त? हामी अयुब बन्दैनौँ मेरो प्रियहरू। अयुबका साथीहरू थिए न्याय गर्ने, ए तैँले पाप गरेछ होला त्यही भएर तेरो जीवन यस्तो भएको। होइन मेरो प्रियहरू, मैले पाप गरेको होइन, हो त पापी होस्, त्यही भएर तेरो जीवन यस्तो भएको। अरूलाई जज गर्न थाल्छौँ हामीले। तर म भन्छु अयुबको साथी होइन, अयुब बन्नुहोस्। यदि अयुब बन्नुभयो भने नि पछि के भयो थाहा तपाईँलाई? अयुबका साथीहरू नि अयुबसँग आएर अयुब हाम्रो लागि प्रार्थना गरिदेऊ न कान्छा, प्लिज प्लिज शिरमा हात राखिदेऊ त। परमेश्वरले हात राख, ठिक हुन्छन्। जब अयुबले हात राखे ती व्यक्तिहरू बल्ल आफ्नो समस्याबाट बाहिर निस्कियो क्या। आमेन। पोजिसन परमेश्वरले चेन्ज गर्नुभयो। अयुबको सुदिन परमेश्वरले फर्काउनु भयो। जति पनि आशिष थियो त्यसको 2 गुणा बढी परमेश्वरले थपिदिनु भयो। तपाईँको जीवनमा समस्या आएको छ भने नहल्लिनुहोस्। तपाईँको जीवनमा समस्या आयो भन्दैमा नडराउनुहोस्, अडिराख्नुहोस्। परमेश्वरले तपाईँलाई नेक्स्ट लेभलमा लाने प्लानिङ गरिसक्नु भएको छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनमा नसोचेका कार्यहरू हुन थाल्छन् येशू मसीहको सामर्थ्य नाममा। यरीहोको पर्खाल ढलेको समस्या ढलेको थाहा पाउनुहुनेछ नि तपाईँले येशूको नाममा। हालेलुया, हालेलुया। त्यो कारणले अडिनुहोस्। इजरायलीहरूलाई नि गोलियत आएर 40 दिन 40 रातसम्म ए तिमीहरूमध्ये के सबै नामर्दा हो? नामर्दा हिजडा पनि भन्यो होला, हिजडाहरू क्या हो तिमीहरूले? कोही छ भने आऊ मसँग सिङ्गल सिङ्गल लड्न भनेर त्यहाँनिर विभिन्न किसिमका गाली गर्यो होला। नराम्रो नराम्रो कुरा इजरायलीहरूलाई 40 दिनसम्म भनिरह होला, नराम्रो नराम्रो कुरा। त्यो के हो त? इजरायलीको बिचमा पनि समस्या आएको थियो 40 दिनसम्म आउँदै जाँदै जाँदै कसले सक्छ हाँ भन्दै सब इजरायल डराएर समस्या ठुलो छ, सकिन्न सकिन्न ठुलो छ। तर त्यहाँबाट एउटा फुच्चे केटा निस्कियो, दाउद। आमेन। दाउदले के भने, ए के हो, के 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 हो कुरो, के कुरो, यस्तो यस्तो कुरो हो र, ल ल्याऊ म जान्छु तँसँग लड्न। ए तैँले त लड्न जाने खेलाउँदो कुराहरू चाहिँ ए बच्चालाई हटा। होइन, म मेरो जब मेरो भेडाहरूलाई म चराउन जान्थेँ, सिंह र भालुले त्यसलाई अट्याक गर्थ्यो, म दौड्दै गएर त्यसको मुखबाट त्यो सिंहलाई भनौँ त्यसको मुखबाट खोसेर त्यो भेडालाई निकालेर बाहिर निकाल्थेँ। जब त्यो सिंहले मलाई हमला गर्न लाउँथ्यो त्यसको रौँ समातेर त्यसलाई कुटी कुटी त्यसको मुख च्यातेर त्यसलाई मैले मारिदिन्थेँ भन्यो। हो र? अँ, साउलले सोच्यो होला अब त्यसै त इजरायली कोही माने छैन, यो फुच्चे माने यसलाई पठाइदियो नि त। ल ठिकै छ, परमप्रभु तिम्रो साथमा रहनु भनेर छाती पाता लाएर तलवार सलवार लाएर ला लड्न जा। अनि दाउद त अन्कन कहिले नलागे म त सक्दिनँ यो लाएर त भनेर छाती पाता पनि त्यहाँनिर चाहिँ के अरे उ गर्यो, अनि तलवार पनि त्यहाँनिर चाहिँ राखिदियो, लड्न चाहिएन मलाई केही पनि। अब गोलियतसँग लड्न गयो, के गर्ने अब? लाठी लिएर घुइँत्रो लिएर ढुङ्गो लिएर लड्न गयो। ल हेर्नुहोस्, समस्या देखेर दाउद डराएनन् क्या। अनि त्यहाँमाथि गोलियतले थर्कान थर्का, ओए फुच्चे थुक्क त मलाई निहालेर हेरेको अरे कस्तो आची आची, होइन इजरायलीहरू बौला छन् क्या हो, आफू नसकेर फुच्चे यस्ता दावा फुच्चे, यसलाई त मैले आज तँलाई मलाई मारेर तेरो मासु आकाशको चराङलाई खुवाउँछु पक। दाउद छिटो, ए गोलियत के ठुलो पल्ट्याएछ हँ? त लड्नलाई मसँग तलवार र भाला लिइरहेस्, तर म चाहिँ तँसँग लड्न तैँले विरोध गरेको यहोवाको नाउँमा आएको छु, परमप्रभुको नाउँमा आएको छु, बुझिस् भनेर त्यहाँनिर लड्न गए। दाउद डराएर पछि पछि हटेनन्, कुदेर अगाडि त्यो समस्यासँग सामना गरेर अगाडि लडे। परमेश्वरले एउटा सानो ढुङ्गाद्वारा दाउदलाई विजय दिनुभयो। त्यही गोलियतको तलवार छोडेर दाउदले घाँटी कानेर त्यो गोलियतलाई मारिदिए दाउदले। आमेन। आज तपाईँ पनि समस्याको पहाडलाई गोलियत चाहिँ ढलाउनु हुनेछ येशू मसीहको सामर्थ्य नाममा। समस्याको पहाडलाई तपाईँले काट्नुहुनेछ आज येशू मसीहको सामर्थ्य नाममा। तपाईँ विजेताभन्दा माथि जानुहुनेछ आज येशू मसीहको सामर्थ्य नाममा। आमेन। स्वर्गवासी तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले परिस्थिति देखेर डराउने होइन, झन् खराब भयो भनेर पास्टरलाई दोष दिने होइन क्या। पास्टर अलरेडी रेडी छ। म रातभरि रेडी भएरै आएको, राति प्रार्थनामा थिएँ म, एक करोड अन्य भाषा, अनि पछि मलाई निन्द्रा लाग्यो, सुतेँ, ल म सुतेँ भनेर। तर म तपाईँको लागि प्रार्थना गरेर आउँछु, म प्रेयरमा भइरहेको हुन्छु प्रायः। अब कतिजनाले फेरि पास्टरलाई भेट्न पाइन्छ कि 4 बजेपछि भने 4 बजेपछि पनि आउनुहुन्छ, कहिले 4 बजे पनि भेट्न पाउनुहुन्न, मेरो फिक्सै हुँदैन, कतिखेर निस्किन्छु। कहिले फेरि 10 बजे आउँदा पनि विश्वासी भेटिराख्नुहुन्छ मलाई बिहान, मेरो टाइमको फिक्स हुँदैन। तर म तपाईँको लागि भित्र घोडा टेकेर बसेर उठेर सुतेर लम्पसार परेर कसरी हुन्छ तपाईँको लागि मैले प्रार्थना गरिरहेको हुन्छु क्या। किन मलाई थाहा म परमेश्वरलाई प्रेम गर्छु, परमेश्वरले मलाई नै प्रेम गर्नुहुन्छ, मैले भनेको कुरा परमेश्वरले 100% मान्नुहुन्छ। अब मेरो बुढी, मैले बुढीलाई माया गर्छु, तिनले पनि मलाई माया गर्छिन्, के मेरो बुढीले भनेको कुरा मैले मान्दिनँ र? मेरो साथीले पैसा मागे, मलाई पैसा चाहियो, यसो अर्जेन्ट चाहियो यार, म तिमीलाई हालिदिइहाल्छु भने, मसँग पैसा अब थियो, अनि मैले भने पठाउने हो र? अनि बुढीलाई सोधेँ क्यार नि हो, खाइ मलाई थाहा छैन भने, मैले पठाइनँ। जुम सक्यो, सङ्गति सकियो। अनि बेबी साथीले पैसा मागेन हालिदिउँ है? अँ हालिदिनु। जब उनले हालिदिनु भनिन् बल्ल मैले हालेँ। ए जेसुकै गरेर मैले हालिदिन सक्थेँ नि त, तर मैले बुढीको कुरा माने, किन भन्दा म बुढीलाई माया गर्छु, मेरो बुढी कता रिसाउने हो कि? आमेन। तपाईँले परमेश्वरलाई प्रेम गर्नुभयो भने परमेश्वरले तपाईँलाई नै प्रेम गर्नुहुन्छ नि त। तपाईँले माग्नुहुन्छ नि, परमेश्वरले नदिँदा, परमेश्वरले नदिँदा फेरि परमेश्वरले फेरि सोच्नुहुन्छ, ओहो मैले यसलाई दिनु भने कतै रिसाउँछ कि, केटोले बल्ल बल्ल माया गरे मलाई। होइन होइन होइन, दिनपर्छ, परमेश्वरले नि दिनुहुन्छ। किनभने तपाईँले अब परमेश्वरलाई प्रेम गर्न थाल्नुभयो, हृदय खोल्नु। त्यही कारणले पछि त खराब गर्ने निराश हुने होइन कि, जस्तोसुकै अवस्थामा पनि उभिने हो। दाउदको जीवनमा हेर्नु त, त्यत्रो समस्या डराएर बसे भए दाउद के राजा थोडी बन्थे, थोडी त्यो के अरे उसलाई राजाको साउल राजाको छोरीलाई विवाह गर्न पाउँथे, थोडी तिनलाई चाहिँ अरूले मान्थे। पछि गएर दाउदलाई 600 जना मान्छेहरू पछ्याएर त्यो भनौँ न अब समस्यामा परेका मान्छेहरू 600 जनालाई दाउदलाई सपोर्ट गरे। किन गरे? किनभने दाउद तयार थिए, उनीहरू योद्धा साबित भए त्यहाँ लडेर क्या। तपाईँ पनि आज एउटा योद्धा साबित हुनुहोस्। समस्या देखेर सकिनँ होइन, मैले मण्डलीमा पास्टरसँग प्रार्थना गराएँ भएन होइन। बाइबलले भन्छ तिमी दुईजना सहमत भएर मागा, पिताले तिमीहरूलाई स्वर्गबाट दिनुहुनेछ। 24 घन्टामा तयार भएर नै प्रेयर रुममा बस्या हो। यदि मलाई भरोसा नभएको भए म प्रेयर रुममा किन बस्छु, म काम नपाएँ, मेरो अरू काम छैन।
म जवान छु, मेरो इच्छा छ, घुम्ने इच्छा छ, डुल्ने इच्छा छ, खाने इच्छा छ, तर पनि मेरो अब 1 वर्ष भयो फास्टिङ बसिया, अझै 2 वर्ष बाँकी नै छ। मेरो केही इच्छा हुँदैन र, मलाई के रहर लाउनु र दिनका दिन घुम्न, अरू चाहिँ मजा गर्न, मोबाइलमा विभिन्न किसिमको कुराहरू हेर्न मलाई पनि त मन लाउँदो होला, मलाई पनि त रेस्लिङ हेर्न मन लाउँदो होला। कुरो क्या, मन त लाउनु फेरि। मेरो पनि इच्छा होला नि त फ्री फायर खेल्ने, कुरो हैन। भन्न खोजेको कुरा जवानै छु, मेरो पनि त होला धेरै कुराहरू। सब इच्छा मारेर प्रेयर रुममा तपाईँहरूको लागि भनेर दिनरात घोटिरहेको हुन्छु। भन्छ म सहमत छ कि छैन र? त्यसो भए छु, 100% सहमत छु। अब तपाईँ सहमत हुनु पर्यो। मैले मागेको कुरा परमेश्वरले दिनुहुन्छ, किनभने पास्टरमा सहमत हुनुहुन्छ। अब म जान्छु, पास्टरसँग प्रार्थना गराउँछु, दुईजना सहमत भएर प्रार्थना गर्छौँ, मेरो लागि स्वर्ग खोलिन्छ भनेर विश्वास गर्नुभयो भने दुईजनाको प्रार्थनाले गर्दा तपाईँको जीवनमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ येशूको नाममा, आमेन। शत्रुहरू हेरे हेरे हुनेछन् येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको जीवन कुन बेला चट्टानमा पुग्छ थाहै पाउनुहुनेछ येशूको नाममा, आमेन। हालेलुया। त्यो कारणले सहमत भएर अगाडि आउनुहोस्। खै पास्टरले गरेर हुने के थाहा भन्नुभयो भने सहमत हुनुहुन्न। ए यो मण्डली जान्न, सहमत हुनुहुन्न। ए क्रिसमसमा जान्न, सहमत हुनुहुन्न। तर सिरियस हुनुभयो भने बल्ल। मैले भनिहालेँ नि, समस्या आउँछ, झन् बढी पछि खराब हुन्छ, तर त्यो तपाईँको जीवन उचाइमा लानलाई हो। अब येशूको जीवनमा समस्या आयो, ए म क्रुसमा जान्न, मलाई यत्रो 39 कोडा हानेर दुख्यो यार, जान्न जान्न, मर्ने हो र गएर किन मर्ने, मर्दिनँ, यो कोडाको चोटले त यस्तो हालत खराब बनायो, क्रुसमा झुन्डिने के होला झन्। डराउनु भएन, समस्या देखेर सामना गर्नुभयो, सामना। मर्नु पनि भयो, उहाँको रगतलाई यस्तो बनाइदियो कि सब सकाउनु भयो, रगत नै पानी बनेर निस्केको छ। तर के गर्नुभयो उहाँले? जब तेस्रो दिन बौरी उठ्नुभयो, विजय भएर बौरी उठ्नुभयो, सब समस्या, सब शैतान, सब के गरे? परमेश्वरको अगाडि घोडा टेक्न थाले येशूको नाममा, आमेन। आज तपाईँको समस्या तपाईँको अगाडि घोडा टेक्दैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको बिमारी तपाईँको अगाडि घोडा टेक्नेछ येशूको नाममा। तपाईँको परिवारमा नयाँ बदलाव आउनेछ आजदेखि येशूको नाममा। तपाईँ माथिभन्दा माथि उचाइमा हुनुहुनेछ येशूको नाममा, आमेन। स्वर्गवासी तपाईँको मण्डली। हालेलुया, हालेलुया।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ, अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यो कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ। पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।